ह्याप्पी तीज!
बिहान खानु होला खाना, बेलुका खानुहोस् रोटी। म बागेश्वर नवलपुरी आजको यस बागेश्वरी टोल विकास संस्थाको 22औं साधारण सभा तीज विशेष कार्यक्रम पतञ्जलि समिति नेपाल जिल्ला शाखा मकवानपुरद्वारा सञ्चालित बागेश्वरी योग साधना केन्द्रको समुद्घाटन कार्यक्रम आज भदौको 1 गते म भन्दै बाहिर भदौरे घाम लागिसकेको छ, धेरै नै गर्मी पनि भइसकेको छ। ल हाम्रो आजका अतिथि प्रमुख अतिथि पनि जुना दालज्यू पनि आइसक्नु भएको छ। तपाईँहरूलाई यो तिजको कार्यक्रममा जुना दिदी भइसकेपछि दाल चाहिँदैन, तरकारी मात्रै पकाएको हुन्छ। दाल उहाँ आफै हुनुहुन्छ। र मैले भर्खर फोन गरेर फेरि आइदिनु कार्यक्रमलाई म अगाडि बढाउनको लागि म सचिवज्यूलाई हार्दिक अनुरोध गर्दै, गल्ती भएको भए सरीलाई, गल्ती भएको भए सरीलाई, तिजको रहर आए बरीलाई भन्दै म मेरो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
अलि माथि।
सम्पूर्णमा नमस्ते। म बागेश्वरी टोल विकास संस्था आजको कार्यक्रम सञ्चालिका सचिव दिव्या सापकोटा हजुरहरू समक्ष प्रस्तुत भइसकेको छु।
आवाज आएन सर।
हाम्रो प्रमुख अतिथिहरू आइसक्नु भएको छ र अब हामी कार्यक्रम सुरु गर्दछौँ। त्यसैले सबैको ध्यान आकर्षण गराउन चाहन्छु।
है, साउन्ड आएन। हेलो। अलि नजिकबाट।
अब हामी कार्यक्रम सुरु गर्दैछौँ। त्यसैले सबैको ध्यान आकर्षण गराउन चाहन्छु। म यस संस्थाको सचिव दिव्या सापकोटा आज सञ्चालन हुन गइरहेको यस बागेश्वरी टोल विकास संस्थाको 22औं वार्षिक साधारण सभा तथा नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा सञ्चालन हुन गइरहेको दरखाने कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमन्त्रित सम्पूर्णमा हार्दिक अभिवादन गर्दै कार्यक्रम अगाडि बढाउने अनुमति लिन चाहन्छु। कुनै पनि औपचारिक सभा कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने भए
अभिवादन गर्न चाहन्छु। आज यस बागेश्वरी टोल विकासको 22औं साधारण सभा, तीज विशेष कार्यक्रम र पतञ्जलि योगा कार्यक्रमको पनि समुद्घाटन हुन गइरहेको छ। यसमा तपाईँहरूको एकदम आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिएर हाम्रो कार्यक्रम सफल बनाउन यहाँसम्म आउनुहुने तपाईँहरू सम्पूर्णलाई मेरो हृदयदेखिबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो योग गुरु, केन्द्रीय योग गुरु भोलिदेखिबाट 4:30 बजे तपाईँहरू सबैको माझ मैले भनिरहेको छु, हाम्रो केन्द्रीय गुरु, हाम्रो पतञ्जलि योगको केन्द्रीय गुरु भोलि बिहान 4:30 बजेदेखि यसै स्थानमा हामीलाई योगा सिकाउनको निम्ति गुरु आफै उपस्थिति हुने हुनाले आफ्नो छर छिमेक, आफ्नो टोलमा सबैजनालाई तपाईँहरूले खबर गरेर हामी निरोगी स्वस्थ बन्नको लागि 4:30 बजेदेखि यहाँ योगा गर्नलाई आइदिनु हुन पनि म अनुरोध गर्दछु। हामीलाई योगा गर्नको लागि यो हल दिनु भएर होइन सहयोग गर्नुहुने यहाँको कृष्ण दाईलाई पनि म धेरै धेरै हृदयदेखि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र यहाँ आउनुभएका सम्पूर्णमा म स्वागतम स्वागतम भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
बागेश्वरी टोल विकास संस्था हेटौँडा 11 ललितपुर 22औं वार्षिक साधारण सभा तथा तीज विशेष कार्यक्रम 2082 भाद्र 1 गते आइतबार समुद्घाटन भएको जानकारी गराउँछु। त्यसै गरी पातञ्जल योग समिति नेपाल जिल्ला शाखा मकवानपुरद्वारा सञ्चालित बागेश्वरी योग साधना केन्द्रको पनि समुद्घाटन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
सम्मान गर्नुहुन। त्यसै गरी माया
हाम्रो अब
हाम्रो कहाँको? ए ल्याउने। यो थियो। भाइ। भयो। ठिक अलि अलग के साउनु हो? धन्यवाद। धन्यवाद भाउजू। सानो भाउ को आउने? हेर्नु हो त। लाने हुन्छ। ए राम्रो। Thank you. भोक लागिसक्यो। Thank you है। ल, सबैलाई welcome छ। घर 31 है। सबैजनाले ताली बजाएर चाहिँ सम्मान गर्नु होला।
शुभकामना दिन चाहन्छौँ। ह्याप्पी तिज। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आज यस बागेश्वरी टोल विकास संस्थाको 22औं वार्षिक साधारण सभा भव्य र सफल तरिकाले सम्पूर्ण सदस्यज्यूहरूले साथ दिएर सम्पन्न गराउनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रमको कार्यक्रममा उपस्थित भएका यस संस्थाका अध्यक्ष आदरणीय दिव्या तिवारीज्यूलाई आफ्नो केही भनाइहरूलाई यस कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालनलाई यस संस्थाको सचिव दिव्या सापकोटा हजुरहरूलाई बिदा हुन चाहन्छु। मैले कार्यक्रम बनाउन टाइम केही गल्ती मिस्टेक भएको छ भने लास्टमा पनि मेरो माफ गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। बागेश्वरी टोल विकासको सचिव दिव्या सापकोटा। आजको यस कार्यक्रमलाई एकदमै धेरै भव्यताका साथ सहयोग दिनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण सदस्यज्यूहरू र यहाँ आजको कार्यक्रमलाई प्रमुख अतिथि, विशेष अतिथि, विशेष अतिथि र यहाँ योग शिविरबाट पाल्नुहुने अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिँदै आजको यस कार्यक्रम सभ्य र भव्य बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कति साथीहरूलाई चाहिँ तिज विशेष कार्यक्रम भनेर बोलाएको छ, कहिले नाच्न लाउँछ, कहिले के गर्न लाउँछ, कति पछाडिहरूले गाली पनि गरिरहनु भएको छ, भोक लागिसक्यो, हामीलाई भेला भइसक्यो, कहिले कार्यक्रम सकाउनुहुन्न भन्नुहुन्छ। तपाईँहरूले आज एक दिनलाई त टाइम दिनुहुन्न भने अरू पछि त संस्थालाई के टाइम दिनुहुन्छ त? तपाईँहरूको सहयोग साथ भएन, मैले अलिकति अगाडि बढ्ने हो होइन। हजुरहरूको आगामी दिनमा चाहिँ सहयोगको अपेक्षा गर्दै आजको यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै आगामी आउँदै गरेको हिन्दू महान नारीहरूको महान चाड हरितालिका तिजको शुभकामना सहित यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। साथै भोलिदेखि पातञ्जल योग समितिद्वारा बागेश्वरी योग साधना केन्द्रको भोलि बिहान ठिक 4:30 बजेदेखि योगा कक्षा सुरु हुने भएकोले सम्पूर्ण साथीहरू चाहिँ भोलि ठिक 4:30 बजे उपस्थित भइदिनु होला। 4:30 भनेको ठाउँमा 5 बजे उपस्थित नहुनु होला, 4:30 बजे आउनु। वरिपरि थाहा नपाउने साथीहरूलाई चाहिँ खबर गरिदिनु। हाम्रो यो योग साधनालाई चाहिँ एकदमै धेरै भव्यताका साथ लामो समयसम्म चलाउनुहुन्छ भन्ने आशा राख्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। सबैजना अब स्न्याक्सलाई तयारी हुनु, हाम्रो खाना रेडी भइसकेको छ। आउँ एकछिन रमाइलो गरौँ। गेम, हाम्रो गेम चारवटा रहेको छ। एउटा घैला फुटाउने गेम छ, एउटा म्युजिकल चेयर छ, त्यसपछि एउटा क्यारिकेचर छ होइन, अनि अर्को बेलुन फुट्यो या झऱ्यो भने त्यो चाहिँ आउट हुन्छ। जसले बेलुन फुटाउँदैन झार्दैन त्यो चाहिँ विनर हुन्छ है। विनरलाई पनि प्राइजको व्यवस्था छ। ल साथीहरू सबैजना बस्नु होला। आजको दिनलाई चाहिँ एकदमै धेरै टाइम दिएर आउनुभयो होला होइन। जाने साथीहरू स्न्याक्स खानु, घरको केही काम छ भने सकाएर आउनु होला। गेमहरू चाहिँ एकदम धेरै रहेकोले चाहिँ।
आन्टी नमस्ते, स्वागत। नाच्नुहुन्छ यहाँ। ल लाइन लाइन खावे पाउनु। ल खिच्नु खिच्नु।